अझ चौथो दिनको मेस खोलिसकेको छ। मेस हेड हाम्रो दाई, हजुरको नाम के अरे दाई?
मेरो नाम माइलामुसु गुरुङ।
मैले मुसु गुरुङ। उहाँ चाहिँ आजको हेड कुक सेफ हुनुहुन्छ, भोपो इन्डियन आर्मी। र मेस खोलिसकेको छ। सबैजना मजाले हाम्रो अर्ग्यानिक भ्लगमा अर्ग्यानिक स्टाइलले खाइन्छ केटाहरू।
आयो त
लो टन्न खाने है केटाहरू, टन्न खाने। तातो। यी यो चाहिँ हामी विशेष गरी हाम्रो यो कुइङ्गे वा कुइङ्गे तरकारी यस्तो मिठो छ। ल छान्छ त हो। यी यो तरकारी चाहिँ यस्तो मिठो हुन्छ। ल आफ्नो भाग खाने हो, ए आफ्नो छाक खाने हो। ल खाऊ है केटाहरू। होइन यस्तो मिठो छ। यहाँ अर्ग्यानिक यहाँ चुलोमा पकाएको यसरी मेरो सुसुरो बुवा यसरी खाँदैछ है। गाइस गाइस गाइस, ए भाइ के छ भाइ? गर्लफ्रेन्डको याद आयो होला होइन? ल ल गर्लफ्रेन्ड चाहिँ नि जता भए पनि ल हाम्रो बाबुको गर्लफ्रेन्डले चाहिँ नि यहाँबाट सम्झिन चाहन्छु। ए सबैजना चाहिँ यसरी खाँदैछौँ अर्ग्यानिक हामी खाना। यी यस्तो टन्न हाम्रो दाई बाबु चाहिँ छिरिङ दाई छिरिङ। यी यसरी खाइन्छ। हाम्रो यो गोठको बसाइ यस्तो छ। ए माथि यस्तो छ। खवाइ पनि यस्तो अर्ग्यानिक स्टाइल खाइन्छ। साथ ए मेरो आमाले चाहिँ फेरि यो अमिलो अचार पनि पठाइदिएछ। यसरी एकदम आमालाई पनि धन्यवाद भन्नुभएको छ। यसरी हाम्रो टन्न खाइन्छ। म चाहिँ बा साथीहरू बा अनि यहाँ आसौँ ल टन्न खाने आसौँ है। पोखरामा बस्ने हाम्रो तपाईँको श्रीमतीलाई सम्झिन चाहन्छु होइन, श्रीमती मितोरा के लेमी आदित्य कुमारी, उहाँको मिसेसलाई यहाँबाट सम्झिन चाहन्छु। तपाईँ पनि खानुहोस् घरमा गएर होइन, मजाले खानुहोस्। हाम्रो फेरि सोल्टी हेलो खमान ल नासर मुवा फ्रेस सम्झी चसी मुवा यहीँ छ भने सरी चाहिँ म यी फेरि हाम्रो दाइ नारी यस्तो यी ए अर्ग्यानिक यी अर्ग्यानिक अचार यस्तो टन्न यसको भोलि खाने हुँदै अनि हो मामा के छ सेक्नु ल बुढो फेरि कामै गरिरहेको छ। काम बनेपछि ए यसरी खाइन्छ। हेलो दाइहरू के छ? हाम्रो पोखरामा बस्ने भाउजूहरूले के भन्नु चाहनुहुन्छ? दाइ हाम्रो पोखरामा बस्नुहुने भाउजूहरूलाई पनि हामी सम्झिन चाहन्छु। जो हामी तोरा चोला धनकासी, हाम्रो भाउजू धनकासी पोखरामा तपाईँ हामी सम्झिन चाहन्छु। उता हाम्रो सुबेदार दाई मेघ प्रसाद गुरुङ, भाउजू बुध कुमारी गुरुङ भए, बुध कुमारी गुरुङ, यदि तपाईँ पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी सम्झिन चाहन्छु। मिठो छ खाना हाम्रो जीवन दाई अर्ग्यानिक स्टाइलले खाइन्छ होइन। ल सबैजना अर्ग्यानिक स्टाइलले खाइन्छ। ए महिला ल गर्लफ्रेन्डको नाम खाने है बाबु, गर्लफ्रेन्ड मरे मुवा ल गर्लफ्रेन्डको नाममा टन्न खाने।
होला नि 5-6 वटा।
5-6वटा गर्लफ्रेन्ड छ भन्छ। ल है धोका चाहिँ पाउला, यहाँ चाहिँ एउटा चाहिँ सोचिहाल्नु पऱ्यो। हाम्रो झिल्के महिला यहाँ भिरमा चाहिँ नि सानो उमेरमै भिरमा चढ्ने हाम्रो महिला मितोरा
रविन्द्र
रविन्द्र यहाँ ती बा हनीहान्टीमा चाहिँ एकदम सानो उमेरमा हनीहान्टीमा चाहिँ नि भिरमा चढ्ने भाइ रविन्द्र गुरुहरूको अब केही एकछिनपछि अब खान सकिएपछि हामी फेरि आजको कार्यस्थल थाउकोइरा अबतिर हामी लाग्छौँ। जे होस् मौसमले साथ दियो भने चाँडै नै हाम्रो काम सुरु गर्ने भनेको। ल हाम्रो हेडकुक फेरि सोल्टी नवीन गुरुङ आजको हेडकुक सबै कुरा छ। अनि साथ दिने हाम्रो साथीहरू सबैजना छ। यसरी खाना चाहिँ निकै मिठो छ। आगोमा यसरी पकाएर हामीलाई अर्ग्यानिक खाना खुवाउनु भएकोमा हाम्रो किचन टोलीलाई धेरै धेरै धन्यवाद छ। किचनमा खट्नुहुने मेरो सम्पूर्ण साथीहरूलाई बिचराहरू यसरी खट्नु भएको छ। ल औ गणेश टन्न खाने है। ल ल के भयो साथी, के भयो? ल टन्न खाने। ल पानी यस्तो स्टाइलले टक्क आँगनमै पानी यस्तो अर्ग्यानिक स्टाइलले खाइन्छ। यता फेरि हाम्रो यहाँ पानी परेको हुनाले कोही व्यस्तमै छ क्या हो, म बोलाउन जान्छु। ल यस्तो छ, यहाँ कोही यसरी बसिरहेको छ। पानी चाहिँ निकै दर्केछ, आज रातभरि पानी पर्यो।
हाम्रो डेरा यस्तो छ, यो डेरा यहाँ मुनि रातभरि यहाँ 60 जना सुते, 60 जना सुतेको। पानी निकै परेछ, यस्तो छ। यो अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ फेरि ओडार, यी ओडारमा यस्तो। हेलो आमो, नमस्कार नमस्कार। हाम्रो झिल्के झिल्के आमाहरू यहाँ खाँदैछ।
भात खाँदैछ।
यी झिल्के, हाम्रो सबभन्दा झिल्के।
अब म भात थाप्नु जानु पर्यो ठाकुर।
ल टन्न टन्न खाने है मामा।
हजुर हजुर, खाजा टन्न खाने हो।
अरे फुसै यहाँ एकदमै
खाएर अब पानी बितो भयो भने आफ्नो आफ्नो काममा जाने,
जाने, कोही अब मौरी काट्न जाने, कोही बाटो फाड्न जाने, कोही दौरो टिप्ने, कोही हेर्न जाने, कहाँ कहाँ मौरीको चाका छ हेर्न जाने।
कोही मौरी कहाँ कहाँ आछ हेर्न जाने।
जिम्मेवारी अघि नै बाँडफाँड भयो हाम्रो।
मलाई भात खाँदैछ अनि म त फेरि उब्यो भने पास आउनु जाने वनको पा।
पासम्म जाने हाम्रो फुसैहरू चाहिँ नि यस्तो ओडारमा सुतिरहनु भएको छ। यी किन त यस्तो पुरानो ओडार यो चाहिँ नि पहिला पहिला हाम्रो नयाँ सिमितर भयो आमा, नयाँ सिमितर रे रिमिटी खो पुवा काट्दाखेरि यहाँ केटीहरूको बस्ने ठाउँ भनेर पहिला नामाकरण भएर रहेछ। यस्तो छ केटीहरू बस्ने ओडार। अहिले चाहिँ यस्तो न्यानो छ, पुरानो चित्र यो गोत्राले चाहिँ यस्तो अर्गनिस्टले बनाएको रहेछ। एकदम यो मौका जुरेको बेलामा तपाईँहरू पनि जोडिनु होला। यस्तो छ, पानी चाहिँ निकै तर्केछ। भुजुङदेखि हामी आज चारौँ दिनमा छौँ यो भिरमा काट्नको लागि। यस मौसमले चाहिँ धेरै दुःख दिइराखेछ। मौसम पानी एकदम रातभरि पानी दर्केर अहिले पनि दर्केको दर्केछ। ल
पानी पऱ्यो भने भात खानु पर्यो,
हाम्रो सबभन्दा मामा मौले हामी चाहिँ नि उहाँ गायिका निर्जला गुरुङ र चिज गुरुङको एकदम बिग फ्यान उहाँहरू भनेपछि केही दोहोरी खोबा सुसु अर्को
पानी पऱ्यो भने भात खानु। साह्रै मन पर्यो बा।
साह्रै मन पऱ्यो। निर्जला गुरुङ र चिज गुरुङ उहाँले साह्रै मन पराउनुहुन्छ र उहाँ चाहिँ नि हाम्रो चिज गुरुङ घले गाउँ आउँदाखेरि मैले भेटाउनु पनि लागेको थियो, भेट्न मौका पायौँ। उहाँले पनि साथ के अरे समय दिनुभयो र निर्जला गुरुङ चाहिँ नि हाम्रै भुजुङमा आउनुहुँदाखेरि उहाँले भेट्नुभयो। मामा वा थैवा धेरै खुसी उहाँ चाहिँ नि हुनुभयो। यस्तो छ अर्ग्यानिक स्टाइलको भिडियोमा सबैजनालाई म यसरी देखाउँछु। पानीले जति दुःख दिए पनि हामी एकदम खुसीका साथ यहाँ खुसीका साथ मलाई कति हुन ए खाना यस्तो मिठो खाना, यहाँ फुरफुरो खाना यस्तो, अनि योसँग फ्राई गरेको खोर्सानी। ल सबैजना आफ्नो भाँडा आफै धुने हो, आफ्नो खाना आफ्नै सामान सुरक्षा गर्ने हो। ओ क्या जामा फ्रेस के छ हो? कोही चाहिँ केटाहरू पारी बसेछ, यहाँ ठाउँ नाटेर आफ्नै डेरा बनाएको छ। यहाँ 60 जना चाहिँ यहाँ कोचिएको छ। यस्तो छ आजको रमाइलो यो वनमा बसाइ आनन्द। कहीँ कसैको केहीको आवाज सुन्न पर्ने, यहाँको चराचुरुङ्गीको आवाजसँग हामी यसरी बसिरहेका छौँ। र विशेष गरी हामीले हिजो यो 5 जर्किन चाहिँ हामी निकालेका छौँ र एउटा जर्किन अघि नै बिहानै गाउँ पुऱ्यायो भने यो 4 जर्किन खाना खाएर केटाहरूले गाउँमा पुऱ्याउनेछौँ। यो सब जर्किन भरेर हामी लगभग लगभग 10-12 दिनको यो भिरमा कटाइ हुनेछौँ। जब समयले साथ दियो भने हामी पानी चाहिँ यसरी यहीँ नजिकमै आएर आज चाहिँ गजब छ सैला होइन। हाम्रो यसरी आफ्नो भाँडा आफै धुने हो, खाना एकदम अर्ग्यानिक खाना खाने हो। के चाहियो फ्रेजमा के चाहियो? रमाइलो छ, तपाईँ पनि आउनुहोस्, यो एम गुरुङ युट्युब च्यानलमा जोडिनु होला। यो अर्ग्यानिक भिडियोहरू, अर्ग्यानिक चिजहरू यो भुजुङको सेरोफेरोमा विशेष गरी आज चाहिँ म 10-12 दिनको लागि भिरमा काट्नको लागि आएको थियौँ। त्यसको भिडियोहरू अपलोड हुँदैछ। सबैजनालाई हार्दिक हार्दिक यो भिडियोमा स्वागत गर्दै विशेष गरी यो ओडारमा यो भइरहेको गतिविधिको भिडियो यहाँहरूमा पस्काउनेछौँ। ल यस्तै खाइन्छ, मजाले खाइन्छ। यस्तो यस्तो चिज खायो भने बल आउँछ। ल यी काम सकिएपछि आफ्नो काम, कोही चोया बाट्ने, कोही चोया निकाल्ने, यी हात चाहिँ नि बाहिरै धुनु परेको छैन। जस खाना खाएपछि मौसम सफा भयो भने अब यी हाम्रो फेरि यहाँ सुत्न तयार हुँदैछ।
बुढीको खोजीमा
ल अब हामी सबैजना यो अर्ग्यानिक भिडियोमा जोडिँदै यस्तो बसाइमा बस्दैछु भन्दै यहाँबाट हामी एकैछिन बिदा हुन चाहन्छु। सबैको शुभ दिन शुभ रहोस्। बुजुङको सिमी भूमिले तपाईँ लगायत मलाई पनि रक्षा गरून्, भिडियो हेर्नुहुने सम्पूर्णलाई रक्षा गरून्। अन्न जति सब ढुङ्गा मात्र जति अन्न होस्, सुनसरी महँगो होस्, हाम्रो जोबन फुलोस् फुलोस् भन्दै यो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै एम गुरुङ युट्युब च्यानल जसरी तपाईँहरूले माया गरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म एम गुरुङ यहाँहरू समक्ष ओझेल हुने अनुमति चाहन्छु। अघिल्लो भिडियो अब आइन्दा भिडियोहरू तपाईँहरूले माया गरिदिनुहुन्छ पक्कै पनि आशा छ। हामीलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ र मेरो अर्को भिडियोको जुन उत्साहसहित ल्याउनको लागि यहाँहरूलाई माया पक्कै गरिदिनुहुन्छ भन्दै यो भिडियोबाट हामी ओझेल हुन चाहन्छु। हस्त धन्यवाद। हामी अर्को अर्ग्यानिक भिडियो भिरमा कसरी काट्छ भन्ने विषयमा मैले सम्पूर्ण आफूले भ्याएको र मेरो क्यामेराले भ्याएको भिडियोहरू ल्याउने अनुमति चाहन्छु। सम्पूर्णलाई हार्दिक हार्दिक। हो हाम्रो केटाहरू यस्तै टोकेर रहेछ हिजो होइन, भिरमा चढ्ने केटाहरू हिजो मजाले टोकेर रहेछ। सबै आफ्नो थाल लिएर यसरी खाने, आफ्नो भात आफ्नो जति सक्छ त्यति खाने र आफ्नो भाँडा आफै धुने हो। यसरी बसिरहेको छौँ। यो सुत्ने चाहिँ यसरी सोधारमाथि सुत्ने हो यी भन्दै यो भिडियोलाई अन्तिम गर्न अनुमति चाहन्छु। हस्त धन्यवाद।